आज हामी आज शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र पासवर्ड फिल्मले आज पहिलो दिन कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पासवर्ड फिल्म आज शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र पासवर्ड फिल्मलाई देखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने आज शुक्रबार 8 बजेको सो र 11 बजेको सो एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइसकेको छ। नेपाली कथानक चलचित्र पासवर्ड फिल्मले आज एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पासवर्ड फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ अनुप विक्रम साई, विक्रम जोशी, बुद्धि तामाङ, रविन्द्र झा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्मलाई डाइरेक्सन गरेका छन् सम्राट बस्नेतले भने यो फिल्मको एउटा आइटम सङमा हामीले बलिउड नायिका सोनी लियोनीलाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र पासवर्ड फिल्मले आज कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? नेपाली कथानक चलचित्र पासवर्ड फिल्मले यतिखेर मल्टिप्लेक्स हलमा एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। त्यसो कारणले गर्दाखेरि पनि आज यो फिल्मले लगभग 35देखि 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। अब यो फिल्मले भोलिको दिनमा कतिको राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल हुने हो, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। यतिखेर पासवर्ड फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।